Local election, and it might help in the coming election है। थोरै छोटो कुरा राख्छु। के भन्दाखेरि यो पैसाको कुरा जहाँसम्म छ, अब क्यारोल भ्यासक जस्ता एकदमै पपुलर येट मोस्ट क्रिटिसाइज पर्सनले चाहिँ यो सिभिल एन्ड पोलिटिकल राइटलाई चाहिँ फर्स्ट जेनेरेसन राइट मानिसक्दा चाहिँ यो पैसाको कुरा चाहिँ विश्वभरि नै यसरी नै समस्या छ। अब यहाँ अब युके एडदेखि लिएर एसियन फाउन्डेसनदेखि लिएर सबैको पार्टिसिपेसन भएर उता पनि समस्या छ, यता पनि समस्या छ। हेर्नुहोस्, अब सानो एकदम सिम्पल कुराहरू चाहिँ म राख्न चाहन्छु। यो के भयो भन्दाखेरि पैसाको प्रभाव छ। अब यहाँ माननीयजी हुनुहुन्थ्यो, गइहाल्नुभयो, उहाँलाई के भएको छ भने मेजर पोलिटिकल पार्टीहरूलाई बहुत डर छ। यो पढे लेखेको ठाउँहरू जुन छ नि, काठमाडौँ, पोखरा, यस्ता ठाउँहरूबाट बहुत डर लागेको छ हेर्नुहोस्। अनि अब झर्ने कता त? अब नपढेको ठाउँ तराई झर्नु पर्यो। तराईको एक एक्सपिरियन्स चाहिँ के भयो भने दिउँसो त जनताले कन्ट्रोल गरिराख्छन्, ब्याग लिएर कसैलाई हेऱ्यो भने कुटपिट गरिहाल्छन्। हेर्नुहोस्, त्यहाँ पैसा बाँड्यो भने गाह्रो छ। अब राति चाहिँ के हुँदो रहेछ भन्दाखेरि घर घरमा पस्ने र पैसा बाँड्ने चलन चाहिँ बढेछ है। 12 बजे, 11 बजेसम्म त हामी उठ्छौँ राति। त्यसपछि चाहिँ के भन्दाखेरि हामी सुत्छौँ। सुत्ने बेलामा चाहिँ घर घर पुगेर उहाँहरूको नेताहरू हुँदो रहेछ। त्यसपछि त्यो टोलमा पुगेर पैसा बाँड्ने। अब त्यो पैसा बाँड्दाखेरि कसलाई बाँड्ने भन्दाखेरि पुरुषहरू बाटो हेर्नुहोस् है, उहाँले एमालेबाट पनि खाइदिने, काङ्ग्रेसबाट खाइदिने, माओवादीबाट पनि खाइदिने। तर महिलाहरू इमान्दार है, महिलाहरू इमान्दार भएको कारणले चाहिँ महिलाहरूलाई दिने र जोबाट पैसा लिनुभएको छ त्यसैलाई।